प्रमुख दलहरुको नेतृत्वका पंक्तिका गतिविधि हेर्ने हो भने आन्तरिक लोकतन्त्र निकै दयनीय छ। पार्टी नेतृत्वले गर्ने अधिकांश निर्णय पारदर्शी छैनन्, तर शक्तिशाली र निर्णायक बैठकमा पछिल्लो पुस्ताका नेताले नेतृत्वको कार्यशैलीबारे खुलेर आवाज उठाइरहेका छन्। सत्तारुढ दल नेकपाको केन्द्रीय कमिटी बैठकमा पनि यही देखिएको छ।
करिब 2 वर्षपछि भएको सत्तारूढ नेकपाको जम्बो केन्द्रीय कमिटी बैठकमा युवा पुस्ताका नेताहरूले पार्टी नेतृत्वको कार्यशैलीलाई र्याखर्याख्ती पारे। मन्त्री परिवर्तन लगायत राजनीतिक नियुक्तिका सबै निर्णय नेकपा अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा सचिवालय बैठकले गरेकोले पार्टीका अन्य संरचनाहरू साँची मात्रै बस्नु परेको थियो। त्यसो त सरकार र पार्टीले गरेका कतिपय निर्णय अलोकप्रिय मात्रै थिएनन्, नागरिक स्तरमै चर्को विरोध पनि भयो। अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी, सीमा अतिक्रमण जस्ता बाह्यदेखि भ्रष्टाचार, गुटबन्दी लगायतका आन्तरिक विषयमा नेकपा आलोचित भइरहँदा सुरु भएको केन्द्रीय कमिटीमा सदस्यहरूले खुलेरै नेतृत्वप्रति टिप्पणी गरे, जसलाई उनीहरूले पार्टीकै हितका लागि पनि नबोली नहुने अवस्था भनेका छन्।
विवाद भएका विषयहरू खास गरी सरकारसँग जोडिएको विषयमा त प्रस्तावै पारित गरेका छौँ कि जनअपेक्षा अनुसारका कामहरू गर्नको लागि सबै तहको सरकारलाई निर्देशनै गरेको छ यो बैठकले। यो आफैमा एउटा चाहिँ महत्त्वपूर्ण निर्णय हो। त्यसै गरी तपाईँको चाहिँ अलि नेतृत्व सम्पत्तिको मामिलामा कतै भ्रष्टाचारमा डुब्यो कि भन्ने कोणबाट चर्को चाहिँ कुरा उठाएको थियो। त्यो विषयमा सबै पार्टी नेताहरूले, पार्टीका चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूले सम्पत्ति विवरण बुझाउने, बुझाएको सम्पत्ति विवरण केन्द्रीय अनुशासन आयोगले चाहिँ छानबिन गर्न पाउने गरी चाहिँ पार्टीले आज यो पनि निर्णय गरेको छ। भनिहालौँ बैठकमा भनेर अनि त्यस पछाडि उम्क्यौँ भन्ने खालको स्थिति चाहिँ रहँदैन भन्ने लाग्छ।
हुन त सत्तारूढ नेकपा होस् वा विपक्षी नेपाली काङ्ग्रेस वा अन्य शीर्ष नेतृत्वले सकारात्मक आलोचना र सुझावलाई सहज रूपमा पचाउँदैनन्, तर त्रुटि, कमजोरी र एकलौटी कार्यशैली विरुद्ध उठ्ने आवाजले अन्तर्पार्टी लोकतन्त्रलाई भने बल पुर्याउँछ।
एकदमै ओपन ट्रान्सपरेन्ट नै भयो यसपालि र यो मेरो विचारमा चाहिँ राम्रो सुरुवात हो भन्ने लाग्छ। खुला राजनीतिक प्रणाली भएको ठाउँमा, खास गरेर संसदीय राजनीति भएका ठाउँमा त्यसको साङ्गठनिक स्वरूप पनि वा साङ्गठनिक छलफल पनि ओपन हुनु, ट्रान्सपरेन्ट हुनु, खुला र पारदर्शी हुनु तपाईँ यो राम्रो कुरा हो। अझ अर्को एउटा विषय चाहिँ लुप्त भयो। त्यो लुप्त भयो भनेको तपाईँ प्रधानमन्त्रीजी बिमारी हुनुहुन्छ होइन, अब तपाईँको चाहिँ अब राजकाज जुन ढाँचाबाट चलिरहेको छ त्यो राजकाजको ढाँचा अब के हुने?
आफू अनुकूल निर्णय हुनेमा शङ्का र डरकै कारण पार्टीहरूले केन्द्रीय समिति बैठक बाध्यात्मक अवस्थामा बाहेक प्राय बोलाउँदैनन्। सत्ता वा विपक्षीमा रहँदा आफूले चाहेको मात्र कुरा गरिदिने पात्र खोज्ने र तिनैलाई अवसर दिने आम प्रवृत्ति हो। तर नेतृत्वको कार्यपद्धतिमाथि हुने स्वस्थ आलोचना र टिप्पणीले कार्यशैली सुधार्न मात्रै होइन, पार्टीलाई नै जीवन्त राख्न मद्दत पुग्छ भन्ने नेतृत्वले बुझ्न जरुरी छ। त्यो कुरा अहिले नेकपामा पनि लागू हुन्छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।